दर्शकबिन, यसअघि सूचना विभागबाट हुँदै आएको अनलाइन मिडिया दर्ता तथा नवीकरणको काम अब भने जिल्ला प्रशासन कार्यालय मार्फत हुने भएको छ। यो विषयले अहिले सञ्चार क्षेत्रमा चर्चा पाएको छ। कतिपयले यसको विरोध गरेका छन् भने कतिपयले सकारात्मक रूपमा लिएका छन्। सञ्चार मन्त्रालय मातहत हुँदै आएको काम अब गृह मन्त्रालय मातहत लगेर सञ्चार क्षेत्रमा अङ्कुश लगाउन खोजिएको भन्दै कतिपयले यसको विरोध गरेका हुन् भने स्थानीय स्तरमै अनलाइन मिडियाको दर्ता तथा नवीकरण गर्न पाइने भइयो भन्दै कतिपयले यसलाई सकारात्मक रूपमा लिएका छन्। यो विषय सही या गलत के हो भनी हामीले विराटनगरका सञ्चार माध्यम सञ्चालक तथा सञ्चारकर्मीसँग प्रतिक्रिया लिँदैछौँ।
यो चाहिँ केन्द्रीकृत मानसिकतालाई अलिकति तोड्ने प्रयत्न चाहिँ भएको छ र यो अहिलेको भन्दा मलाई लाग्छ मेरो विचारमा सहज हो। तर अब यसलाई कार्यान्वयनको तहमा जाँदाखेरि त्यहाँ झन्झटिलो प्रक्रिया अपनाउने हो कि भन्ने डर छ। जसरी पत्रिका दर्ता गर्नको लागि सहजै जिल्ला प्रशासन कार्यालयले यो अनलाइन दर्ता गरिदियो भने मलाई लाग्छ अहिले भइरहेको प्रक्रियाभन्दा यो प्रक्रिया अझै छिटो सहज हुन्छ। र हामीले वर्षौँदेखि जिल्ला प्रशासन कार्यालयमा मिडिया दर्ता गर्ने कुरा हामीले स्वीकार गरिराखेका थियौँ। अहिले स्वीकार गर्दा केही फरक पर्दैन। मूल कुरो पत्रकारहरूले र मिडिया सञ्चालकहरूले बुझ्नुपर्ने कुरा के भन्दाखेरि सरकारले प्रेस स्वतन्त्रता विरुद्धको गतिविधि गर्यो कि गरेन, त्यसलाई खुम्च्याउने गरी कानुन ल्यायो कि ल्याएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। दर्ता नवीकरण जता सजिलो हुन्छ त्यतैबाट दिँदाखेरि हुन्छ र यो के काठमाडौँभन्दा कम्तीमा जिल्ला प्रशासन कार्यालयमा दिने कुराले चाहिँ अझै सजिलो हुन्छ, तर यसको दर्ता गर्ने प्रक्रिया चाहिँ छोटो बनाउनुपर्छ।
यो सङ्घीयताको मर्म विपरीत, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको मर्म विपरीत र आम पत्रकारहरूले हिजोदेखि उठाइरहेको मुद्दाको विपरीत छ। किनभने एउटा हिजोदेखि नै पत्र पत्रिकाको दर्ता सिडिओ कार्यालय मार्फत गर्न हुँदैन भनेर चाहिँ पत्रकार महासङ्घले भन्दै आएको थियो। त्यो सञ्चार मन्त्रालय मातहतको संरचनाबाटै गर्नुपर्छ भन्ने हाम्रो कुरा थियो। तर अहिले लगेर अनलाइन मिडियालाई पनि त्यहाँ लगेर मिसाइएको छ, यो गलत भएको छ। अहिले पनि अनलाइन दर्ता र नवीकरणको काम जिल्लाबाटै भइरहेको छ। अनलाइनबाट डिजिटल्ली निवेदन दर्ता गरेर हामीले जिल्ला हुला कार्यालयबाट त्यसको सर्टिफिकेट प्राप्त गरिरहेका थियौँ, जुन सञ्चार मन्त्रालय मातहतको संस्था थियो। त्यो सिडिओमा लैजाने कुरा गलत भएको छ। फेरि त्यहाँ के प्रावधान राखिएको छ भने त्यो सम्बन्धित अधिकारीलाई मनासिब लागेमा दर्ता र नवीकरण गर्न सकिनेछ भनेपछि उसलाई मनासिब नलागेमा त्यहाँनिर चाहिँ त्यो नहुने पनि खतरा भयो भने पछाडि प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको दृष्टिकोणबाट पनि यो चाहिँ सरकारको यो पछिल्लो कानुन जुन संशोधन भएर आएको छ यो गलत छ।
त्यो ठिकै पनि हो। जसरी अब मुलुकमा सङ्घीयता आएको छ र त्यसै गरी चाहिँ अब यो प्रेस काउन्सिलको कामहरू, विज्ञापन बोर्डका कामहरूलाई पनि स्थानीय स्तरबाट चाहिँ त्यसलाई कामहरू पनि अब यसै गरी जिल्ला प्रशासन कार्यालयबाट हुने जस्तै कामहरू चाहिँ अनलाइन दर्ता जसरी जिल्ला प्रशासन कार्यालयबाट भयो, त्यसै गरी चाहिँ यो प्रेस काउन्सिलका कामहरू र विज्ञापन बोर्डले गर्ने कामहरू पनि स्थानीय स्तरमादेखि चाहिँ आइदियो भने चाहिँ अझै एउटा सङ्घीयताको अनुभूति आम नागरिकले, आम सञ्चारकर्मीहरूले गर्न पाउँथे जस्तो लाग्छ।
त्यसमा एउटा कुरा के भनिएको छ भने स्थानीय अधिकारीलाई जाँचबुझ गर्दा उपयुक्त लागेमा त्यो कुराले के हुन्छ भने अनलाइन दर्ता नगर्न पनि सक्छ र त्यसमा समस्या आउन सक्छ। त्यसैले यो चाहिँ बुँदा पनि अनुपयुक्त छ। अर्को कुरा, सूचना तथा प्रसारण विभागमा अनलाइन मार्फतै दर्ता नवीकरण भइरहेको कुरालाई यहाँ जिल्ला प्रशासन कार्यालयमा ल्याएर म्यानुअली बनाउनु नै सबभन्दा अनुपयुक्त विषय हो र म्यानुअली हुँदाखेरि त्यहाँ घुसको लेनदेन सुरु भइहाल्छ। यो कर्मचारीले घुस खान नपाएर यहाँ घुस खानको लागि यो प्रक्रिया अवलम्बन गरेको जस्तो मलाई लाग्छ।
यो चाहिँ मलाई सकारात्मकै लागेको छ। तर यसका के विषयवस्तुहरू छन्, यसलाई दर्ता गर्नको लागि जस्तो काठमाडौँ नै पुग्नु पर्ने, प्रेस काउन्सिलले हेर्नुपर्ने, यस्तो जुन जुन खालको यो समस्या छ, यो समस्या समाधानको लागि चाहिँ एउटा निर्कल कुरा चाहिँ दिन सकेको छैन। त्यसकारण सबै कुराहरूको नियमन चाहिँ एकै ठाउँबाट अनलाइन पत्रिकाहरू जुन अनलाइन डिजिटल्ली अहिले आएको छ त्यसलाई चाहिँ नियमन गर्नको लागि जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ अथवा एउटै नियमन निकाय चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
यसलाई स्थानीयकरण गर्नु ठिकै हो। यद्यपि स्थानीयकरण गर्नका लागि स्थानीय हामी जुन मोफसलमा बसेर पत्रकारिता गर्ने पत्रकारहरूले एउटा पत्रकारले सञ्चार माध्यम दर्ता गर्नका लागि अनलाइन माध्यम सञ्चालन गरेर ऊ आफू स्वरोजगार बन्ने प्रयास गरिरहेका छन् भने त्यस्ताका लागि प्रशासन मार्फत गर्नु अथवा हुलाक मार्फत गर्नु त्यो स्थानीयतामा ल्याउनु भनेको स्वाभाविक हो। यद्यपि त्यसलाई गृह मन्त्रालय मार्फत नगरिकन सूचना तथा प्रविधि मन्त्रालय अन्तर्गत रहेको हुलाक विभाग मार्फत हुला कार्यालयबाट यो गरिदिएको भएदेखि सबभन्दा सजिलो हुन्थ्यो र सबैले अपनत्व गर्न सक्थे भन्ने मलाई लाग्छ।
यो चाहिँ सङ्घीयता, संविधान र सञ्चारसँग सम्बन्धित कानुनहरू जे अभ्यासमा थियो त्यसको विपरीत हो जस्तो लाग्छ। किनभनेदेखि सङ्घीयताको अभ्यास अनुसार हामीले प्रदेश अन्तर्गतका निकायहरू या जिल्लामा रहेका हुलाक अन्तर्गत हामीले दर्ता गर्ने हो भने सञ्चार मन्त्रालय अन्तर्गत हुन्थ्यो। यो जिल्ला प्रशासन कार्यालय भनेको चाहिँ गृह मन्त्रालय अन्तर्गत भयो, जसले अर्धन्यायिक निकायको भूमिका पनि खेल्छ र डन्डा चलाउने पुलिस प्रहरी प्रशासनहरू चलाउने हो। त्यसकारण मिडिया चाहिँ अलिक स्वतन्त्र भएको कारणले गर्दाखेरि अब यो जिल्ला हुलाक या सञ्चारसँगै सम्बन्धित मन्त्रालयबाट दर्ता गराउनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
सरकारको यो निर्णयले सञ्चार क्षेत्रमा कस्तो प्रभाव पार्ला त्यो आगामी दिनले देखाउनेछ। सङ्गालो खबरका लागि मोहन ढकाल, विराटनगर।